आज म पकाउँदैछु साथीहरू लौका र सेतो मटर राखेर प्रेसर कुकरमा 2-3 सिटी लगाएर चाहिँ सब्जी पकाउन गइरहेको छु। सबभन्दा पहिले मैले तेल तातेपछि राखिदिन्छु फुरन, 5 फुरन, अनि प्याज राखिदिन्छु। प्याज हल्का ब्राउन हुन्छ, आधी अकबरी खुर्सानी, त्यसपछि लसुन अदुवाको पेस्ट पनि राखिदिएँ साथीहरू मैले। अनि राखिदिन्छु म टमाटर अनि बेसार राखेर मजाले पहिला मसला पकाउँछु। अनि मसला पाकिसकेपछि त्यसमा चाहिँ म राखिदिन्छु मैले काटेर अलरेडी तयार गरिसकेको छ लौकालाई। अनि लौका र मटर राखेर अनि त्यसमा थोरै धुलो मसला राखेर अनि नुन बेसार सबै थोक राखेर एकछिन त्यसलाई चाहिँ 2-3 मिनट जति चलाएर अनि त्यसमा 2 देखि 3 सिटी लगाएर हजुरहरूले पकाएर खानुहोस्। एकदम धेरै मिठो छ कि, एकदम सिम्पल तरिकाले, एकदम छिटो पनि मिठो पनि है, एकदम स्वाद पनि एकदम फरक खालको आउने कि साथीहरू। यसरी पकाएर खानु होला, एकचोटि ट्राई गर्नु होला है, धेरै मिठो हुन्छ। कुकरमा पकाएको र कराईमा पकाएको चाहिँ धेरै फरक हुन्छ क्या लौकाको सब्जी, मलाई चाहिँ त्यस्तो लाग्छ है, धेरै मिठो हुन्छ। यसरी टाइम हजुरसँग थोरै छ भने यसरी पकाएर खान सक्नुहुन्छ। यसमा चाहिँ प्राय दाल नहुँदा पनि हुन्छ, तर हाम्रोमा चाहिँ बुढाबुढी भएको कारणले मैले दाल पनि बनाएको छु। हजुरहरू पनि एकचोटि ट्राई गर्नु होला है, मैले बनाए जस्तै गरेर लौका र मटरको सब्जी। फाइनली मेरो आजको दिउँसोको खाना भनौँ लन्च चाहिँ तयार भइसक्यो साथीहरू। सरहरू सबैजनाले खाना खाइसक्नु भएको थियो, म एक्लै थिएँ खाना खानलाई आज, त्यसैले मैले मेरो लागि खाना यो निकालिराखेको छु र अम्लेट बनाएँ, इस्कुसको मुन्टा, लौका र मटरको सब्जी, करेला फ्राई, अनि मैले चाहिँ भनेको थिएँ अघि नै टमाटरको अचार ब्रमा धनिया हालेर अनि थोरै दही लिएको छु, दाल लिएको छु साथीहरू।
यति नै हो, एक्लै भएको हुनाले भिडियो बनाउँदै खाना खाऊँ न भनेर चाहिँ मैले चाहिँ आज भिडियो बनाउँदै होइन खाना खाइरहेको छु। खाना खाएको चाहिँ खाएको चाहिँ होइन मैले होइन, अब डेली भ्लग्स हो, अनि डेली भ्लग्समा हालौँ न त, आज खाना खाँदै गरेको राख्नु पऱ्यो भनेर चाहिँ मैले खाना खाँदै गरेको भिडियोहरू सानो लिएको छु साथीहरू। एक्लै भएपछि खाना के गरौँ के गरौँ हुन्छ कि, कहिले मोबाइल सिरियलहरू हेर्दै पनि गर्छु, कहिले के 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 गर्दै भने मोबाइलमै इङ्गेज भएरै गर्छु। गर्नु चाहिँ खाना खान्छु म एक्लै भएको बेलामा। सर छिटै निस्किनु पर्ने भएको सरले खाना खाएर गइसक्नु भएको छ। आज चाहिँ म सरको लागि चाहिँ बनाना सेक बनाउन गइरहेको थिएँ। धेरै दिन पनि भएको थियो, अनि त्यस्तै केरा पनि खेर गइराखेको थियो नि त घरमा पाकेर। अनि मसिनो मसिनो खालको केरा चाहिँ मैले 4-5वटा लिएँ, अनि सक्खर दुध यति भएपछि बनाना सेक रेडी हुन्छ। हजुरहरूलाई मनपर्छ भने चाहिँ यसमा चाहिँ काजु किसमिस पिस्ताहरू पनि हाल्न सक्नुहुन्छ। म चाहिँ राख्दिनँ आज। आज चाहिँ म दुध सक्खर र कोला त्यति मात्रै राखेर बनाना सेक सरको लागि बनाउन गइरहेको छु। सानसानो मसिनो केरा 4-5वटा लिएँ, एक चम्चा सक्खर हाल्छु अनि दुध राखेर, मेरो यो भाँडो चाहिँ सानो ठुलो भाँडो बिग्रेको हुनाले सानो भाँडामा थोरै दुध राखेर गर्छु, पछि दुध एड गरिदिन्छु साथीहरू। त्यसपछि यसलाई म मिक्सरलाई चाहिँ वाइँ एकचोटि पारेपछि बनाना सेक रेडी हुन्छ। हजुरहरूले पनि यसरी बनाउनु चाहिँ आफ्नो बच्चाहरूलाई पनि अनि आफूहरूले पनि खाँदा हुन्छ, एकदम हेल्दी हुन्छ कि यो चाहिँ। हाम्रो सरलाई चाहिँ एकदम मनपर्छ अनि कन्टिन्यू चाहिँ दिँदिनँ किनभने सुगर पनि छ नि त सरलाई, सुगर पेसेन्ट भएको हुनाले कन्टिन्यू कोलाहरू दिनु हुँदैन। यहाँ हेर्न सक्नुहुन्छ मेरो बनाना सेक रेडी भयो। हाम्रो सरलाई धेरै बाक्लो मन पर्दैन, त्यसैले मैले थोरै दुध एड गरेर सरको लागि बनाना सेक रेडी गरिदिएको छु। हजुरहरूलाई कस्तो लाग्छ एकचोटि ट्राई गर्नु होला है। यो रेसिपी एकदम हेल्दी हुन्छ, एकदम राम्रो हो हेल्थको लागि पनि।
भइरहेछ बेलुकाको 5:15 जति साथीहरू, एकदम ठुलो पानी पर्यो अहिले चाहिँ धनकुटामा, अनि अलिक राहत भएको छ यतिखेर चाहिँ। एकदम गर्मी थियो आज, तराईको जत्तिकै गर्मी थियो। अहिले चाहिँ हेर्न सक्नुहुन्छ पानी पऱ्यो, एकदम कुल कुल खालको मौसम भइरहेछ। यहाँ चाहिँ मैले लुगाहरू लिएर सुकाएको छु, अघि पानीले भिजायो छतमा छ साथीहरू। यहाँ सक्नुहुन्छ यस्तो रमाइलो खालको मौसम है, तल अलिकति चाहिँ के हो सास आयो के पानी परेर। यहाँ हेर्न सक्नुहुन्छ एकदम रमाइलो मौसम भइरहेछ अहिले चाहिँ हाम्रो धनकुटाको। साथीहरू, म चाहिँ बारीमा फर्सीको मुन्टा टिप्नु जानु लागेको थिएँ, पानीले अब डिस्टर्ब गर्यो, सो जान्न। हेर्नु त कस्तो रमाइलो मौसम, जस्ता पुरै भिजिसकेको छ।